हामी छ नि होइन, हामी हरेक व्यक्तिहरू फरक छौँ। हाम्रो कुनै पनि कुरालाई हेर्ने, हाम्रो नजरिया बुझ्ने तरिका हाम्रो फरक छ होइन। हाम्रो अनुभव फरक छ, हामीले विभिन्न परिस्थितिहरू फरक फरक भोगेका छौँ होइन, फरक फरक भएका छौँ। हरेक कुरालाई हाम्रो विश्लेषण गर्ने तरिका हुन्छ, प्रतिक्रिया दिने तरिका हुन्छ होइन। अनि कहिलेकाहीँ कस्तो पनि हुन्छ त भन्दाखेरि हामी मान्छेहरूको कुनै पनि व्यक्तिहरूसँग अथवा कुनै पनि मासमा अथवा ग्रुपमा हामी कुरा गर्छौँ भने तपाईँले आफ्नो प्रतिक्रिया राख्नुहुन्छ, तपाईँको अनुभव अनुसार, तपाईँले जानेको अनुसार प्रतिक्रिया राख्नुहुन्छ, आफ्नो विचार राख्नुहुन्छ भने त्यो विचार अर्को मान्छेको विचारसँग नमिल्न सक्छ, किनभने उसको अनुभव, उसको ज्ञान सबै कुरा तपाईँभन्दा फरक छ नि त। सबैले एउटै परिस्थिति भोगेको हुन्छ भन्ने हुँदैन। उसले तपाईँलाई के पनि हुन्छ, कहिलेकाहीँ चाहिँ आफ्नो कुरा कन्भिन्स गर्न तपाईँलाई तपाईँ गलत हो पनि भन्न सक्छ, तपाईँले यसरी सोच्नुपर्छ पनि भन्न सक्छ होइन। त्यसरी तपाईँलाई कन्भिन्स पनि गराउन खोज्छ कि। अनि मलाई चाहिँ कस्तो लाग्छ भने नि, मैले मेरो विचार राख्ने हो, मेरो कुरा राख्ने हो, मैले ज्ञान, मैले जे मेरो मैले अनुभव गरेँ त्यो कुरा राख्ने हो, मसँग जे ज्ञान छ मैले त्यो कुरा राख्ने हो। यदि कसैले मसँग तर्क गर्छ भने त्यो तर्क राम्रो लाग्यो भने मैले त्यसलाई आत्मसात गर्ने हो र आफ्नो जीवनमा एप्लाई गर्न सक्ने हो अथवा आफ्नो विचारलाई मोडिफाई गर्ने हो। हामीलाई कुनै पनि जरुरी छैन अरूको विचार, अरूको सोचाइ, अरूको विश्वास होइन, अरूको धारणा आफ्नो टाउकोमा चाहिँ एउटा बोझको रूपमा लिनको लागि के। त्यही भएर आफू जस्तो छ त्यस्तै रहनुहोस्, राम्रो मोडिफाई गर्नुहोस्, त्यो एकदम राम्रो कुरा हो। तर अरूको विचारले गर्दा आफूलाई तनाव चाहिँ दिने होइन है साथीहरू।